विद्यार्थी भाइबहिनीहरू नमस्कार। तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज म तपाईहरूका लागि प्रकृति र मानवको सम्बन्ध शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आशा छ यो निबन्ध तपाईहरूका लागि पक्कै पनि उपयोगी हुनेछ। आउनुहोस् सुरु गरौँ आजको निबन्ध। मानव र प्रकृतिको सम्बन्ध अत्यन्तै पुरानो, गहिरो र अविच्छिन्न छ। पृथ्वीमा मानवको अस्तित्व प्रकृतिको अङ्गका रूपमा रहेको छ। प्रकृतिको हरियो वन, स्वच्छ नदी, उज्यालो सूर्य, शीतल चन्द्रमा र थुप्रै प्राकृतिक तत्त्वहरूले मानव जीवनलाई सजीव बनाउँछन्। तर पछिल्लो समय प्रकृतिसँगको यो सहअस्तित्व जोखिमपूर्ण बन्दै गएको छ। प्रकृति मानवका लागि अक्सिजन, पानी, खाद्यान्न, औषधि र ऊर्जा प्रदान गर्ने स्रोत हो। हामीले श्वास फेर्न स्वच्छ हावा, पिउन लायक पानी र खेतीयोग्य भूमि प्रकृतिबाट नै प्राप्त गर्छौँ। मानव सभ्यताको विकास पनि प्रकृतिको सहायताले नै सम्भव भएको हो। मानव जीवन पूर्ण रूपमा प्रकृतिमा निर्भर छ। वनस्पति र जनावरहरूको जैविक विविधताले हाम्रो पारिस्थितिक प्रणालीलाई सन्तुलित राख्दछ। वनस्पतिले वातावरणीय कार्बन डाइअक्साइड सोस्दै अक्सिजन उत्पादन गर्छन्। विभिन्न प्राकृतिक तत्त्वहरूले मानवलाई आर्थिक रूपमा पनि सशक्त बनाउँछन्। प्रकृति अनेक रङ, रूप र स्वरूपको संयोजन हो। हिमाल, पहाड, तालतलैया, बगैँचा, नदी, फूल र वन्यजन्तुहरूले यो पृथ्वीलाई आकर्षक बनाएका छन्। प्रकृतिको यो सौन्दर्य मानव मनका लागि शान्ति र सन्तोषको स्रोत हो। औद्योगिकीकरण, सहरीकरण र वैज्ञानिक विकासले मानव जीवनलाई सहज बनाएको छ। तर यस प्रक्रियामा मानवले प्रकृतिको विनाश गरेको छ। वन फडानी, जलस्रोतको अतिक्रमण र प्रदूषणका कारण पारिस्थितिक प्रणालीमा गम्भीर असर परेको छ। प्रकृतिको विनाशकै कारण जलवायु परिवर्तन तीव्र रूपमा भइरहेको छ। विश्वव्यापी तापक्रम वृद्धि, समुद्र सतहको उचाइमा वृद्धि र मौसम चक्रको अनियमितता यसको उदाहरण हुन्। यसले मानव जीवन र जैविक विविधतामा प्रतिकूल असर पुर्याएको छ। वन फडानीका कारण जमिन कटान, भूस्खलन, मरुभूमिकरण र प्राणीहरूको वासस्थान समाप्त हुने समस्या उत्पन्न भएको छ। जैविक विविधताको विनाशले पारिस्थितिक सन्तुलनलाई कमजोर बनाएको छ। वायु प्रदूषण, जल प्रदूषण र माटो प्रदूषणले मानव स्वास्थ्यमा गम्भीर असर पुर्याएको छ। औद्योगिक फोहोर, प्लास्टिकको अत्यधिक प्रयोग र रासायनिक पदार्थहरूको प्रयोग यसका मुख्य कारण हुन्। मानव र प्रकृतिको सन्तुलन कायम राख्न जैविक विविधताको संरक्षण अत्यन्त आवश्यक छ। प्राणी र वनस्पतिहरूको संरक्षणले पर्यावरणीय सन्तुलन कायम राख्न सहयोग पुर्याउँछ। दिगो विकास भनेको मानव आवश्यकतालाई पूरा गर्दै प्रकृतिलाई सुरक्षित राख्ने प्रक्रिया हो। यस अवधारणाले प्राकृतिक स्रोतहरूको विवेकपूर्ण प्रयोगलाई प्राथमिकता दिन्छ। मानवले प्रकृतिप्रति सम्मान राख्न सिक्नुपर्छ। वन संरक्षण, पानीको बचत, जैविक खेती र नवीकरणीय ऊर्जाको प्रयोगले प्रकृतिप्रति हाम्रो उत्तरदायित्व निर्वाह गर्न सकिन्छ। सरकारले वातावरण संरक्षणका लागि कानुन निर्माण गर्न, सचेतना अभियान सञ्चालन गर्न र हरियाली प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। पछिल्ला वर्षहरूमा प्रकृति संरक्षणका लागि विभिन्न अभियान सञ्चालन भएका छन्। वृक्षारोपण, सरसफाई अभियान र जैविक विविधताको संरक्षणका लागि थुप्रै संस्थाहरूले पहल गरिरहेका छन्। हामीले व्यक्तिगत रूपमा प्रकृति संरक्षणमा योगदान दिन सक्दछौँ। प्लास्टिकको प्रयोग घटाउने, फोहोर व्यवस्थापन गर्ने र वातावरण अनुकूल जीवनशैली अपनाउने हाम्रो प्रमुख दायित्व हो। प्रकृति र मानवको सम्बन्ध अत्यन्तै गहिरो र अविच्छिन्न छ। प्रकृतिले हामीलाई जस्तो संरक्षण दिएको छ, त्यस्तै संरक्षण हामीले पनि प्रकृतिलाई दिनुपर्छ। केवल सचेत, जिम्मेवार र समर्पित प्रयासबाट मात्र मानव र प्रकृति बीचको सन्तुलन कायम राख्न सकिन्छ। विद्यार्थी भाइबहिनीहरू, तपाईहरूलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? उपयोगी लाग्यो भने यसलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को कक्षामा फेरि भेटौँला। तपाईहरूको बाँकी पल शुभ रहोस्। नमस्कार।